बाख्रा पालनमा कुल खर्चको अधिकांश भाग आहारमा नै खर्च गरिरहनु पर्ने हुन्छ। बाख्राको स्वास्थ्य र उत्पादन पनि प्रत्यक्ष आहारमा नै निर्भर रहेको हुन्छ। तर नेपालमा प्राय परम्परागत तरिकाले बाख्रा पालन गर्ने भएकाले हेलचेक्राइ वा अज्ञानताको कारणले सन्तुलित आहार खुवाइरहनु भएको पाइँदैन। नमस्कार, आज म बाख्रा पालन व्यवसाय सञ्चालन गर्दा बाख्रालाई आहारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। जो बाख्रा पालन व्यवसाय सञ्चालन गरेर सफल बन्न चाहनुहुन्छ उहाँहरूले भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। बाख्रा पालनबाट प्रशस्त फाइदा लिनको लागि बाख्रालाई सन्तुलित खानाको व्यवस्थापन गर्न जरुरी हुन्छ। दानामा निर्भर भएर बाख्रा पालन गर्दा उत्पादन लागत बढ्न गई प्रतिस्पर्धा गर्न नसकिने हुँदा प्रशस्त फाइदा लिन सकिँदैन। तसर्थ हाम्रो जस्तो राम्ररी घाँस उत्पादन गर्न सकिने देशमा घाँसमा निर्भर भएर बाख्रा पालन गर्नुपर्दछ। प्रशस्त हरियो पोसिलो घाँस उत्पादन गरेर बाख्रालाई दिन सके विशेष शारीरिक रूपमा कमजोर, गर्भिणी तथा बोकाहरू बाहेक अरूलाई दाना नदिँदा पनि हुन्छ। बाख्रा झाडी बुट्यान चर्न रुचाउँछ। प्रशस्त प्रोटिन भएको कोसे घाँस खुवाउँदा बाख्राको वृद्धि विकास पनि राम्रो हुन्छ। साधारणतया हाम्रो नेपालमा परम्परागत तरिकाले बाख्रालाई दाना दिँदै आएका छौँ। आफ्नै घरमा नभए छरछिमेकीकोमा, आफन्तकोमा बाख्रा पालन गर्नुभएको हुन्छ। त्यहाँबाट हामीले कस्तो दाना खुवाइरहनु भएको छ देखेका छौँ अथवा देख्न सक्छौँ। बाख्रालाई आवश्यक पर्ने सन्तुलित दाना घरमै आधुनिक तरिकाले कसरी बनाउने, कस्तो बाख्रालाई कति र कसरी दिने भन्ने विषयमा हामी अर्को भिडियो लिएर आउँछौँ। तपाईँहरूमध्ये कसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर तलको त्यो घन्टी आइकन दबाउनुहोस्, जसले गर्दा हामीले हालेका हरेक भिडियोहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। घाँसमा निर्भर भएर बाख्रा पालन गर्दा बाख्रालाई आफ्नो शरीरको 10 देखि 25% सम्म हरियो घाँस निर्भरका लागि चाहिन्छ भने मासु र दुध उत्पादन गर्नका लागि 34 देखि 45% सम्म चाहिन्छ। यदि हामीले सुकेको घाँस खुवाउँछौँ भने 5% निर्भरका लागि चाहिन्छ र 9% सम्म चाहिँ मासु र दुधका लागि आवश्यक हुन्छ। र यो चाहिँ बाख्रालाई घाँसमा निर्भर भएर बाख्रा पालन गर्ने कुरा हो र ठ्याक्कै पर्सेन्टेज दिन नसके पनि हामीले 3 टाइम चाहिँ बाख्रालाई पेटभरि खाना दियौँ भने पनि बाख्राबाट राम्रो उत्पादन गर्न सकिन्छ। बाख्रा पालन गर्ने योजना बनाएसँगै सर्वप्रथम घाँस खेती र खोर व्यवस्थापन गर्नुपर्दछ। बाख्राका लागि उपयुक्त घाँसहरू र घाँस र तिनको खेती गर्ने तरिका यस अनुसार छन्। 1 नम्बरमा किम्बु। किम्बु बाख्राले असाध्यै मन पराएर खाने लगभग 18% प्रोटिन पाइने डाले घाँस हो। यो घाँस बाख्राका लागि असाध्यै सुपाच्य हुन्छ। यसले औसतमा प्रति वर्ष 60 केजीसम्म घाँसको उत्पादन दिन्छ। किम्बुलाई यसको हाँगा, जरा र फलबाट प्रसारण गर्न सकिन्छ, तर हाँगा प्रसारण गर्ने सबैभन्दा उत्तम हुन्छ। माघ फागुन महिनामा चोरी औँलाको साइजको मोटाइ भएको 20 सेन्टिमिटर जतिको हाँगा काटेर सार्न सकिन्छ। हाँगा काट्दा जमिनमा गाड्ने भाग छड्केर माथि हुने भाग सिधा काटेर जमिनमा गाड्ने र यसलाई जेठ असारमा सार्नु पर्दछ। त्यस्तै 2 नम्बरमा छ इपिलिपिल। गर्मी हावापानीमा फैलिने यो घाँस भित्री मधेस, तराई र मध्य पहाडका क्षेत्रहरूमा लगाउन सकिन्छ। यो घाँसमा प्रोटिन तत्त्व लगभग 30% र अन्य विभिन्न खनिज तत्त्वहरू पाइन्छ। यो घाँसको बिउलाई ब्याड बनाएर बेर्ना उमार्नु पर्दछ र बेर्ना उम्रेको 3 महिनापछि सार्नु पर्दछ। यो घाँस रोपेको 6 महिनादेखि 18 महिनाको बीचमा अवस्था हेरेर उत्पादन लिन सकिन्छ र यो घाँसलाई धेरै अल्गो हुन दिनु हुँदैन। त्यस्तै गरेर डाले घाँसहरूमा भटमासे, टाँकी, कोइरालो, भिमल आदि विभिन्न घाँसहरू लगाउन सकिन्छ। त्यस्तै गरेर वर्षे घाँसहरूमा ट्योसेन्टी वा मकैचरी, बाजरा, जुनेलो, सुडान घाँस, जोइन्ट भेन, बोडी आदि वर्षभरि विभिन्न खालको हरियो पौष्टिक घाँसहरू उपलब्ध गराइरहनु पर्ने भएकाले बाख्रा पालनको लागि वर्षे घाँस लगाउनु पर्दछ। एक वर्षीय घाँसहरूमा प्रत्येक साल बिउको व्यवस्थापन गर्नुपर्ने, जमिनको तयारी, गोडमेल लगायतका कार्यहरू गर्नुपर्ने र प्राय वर्षभरि नै घाँस उत्पादन नहुने भएकाले यस्तो समस्याहरूबाट छुटकारा पाउन बहुवर्षीय घाँसहरूलाई विशेष जोड दिनुपर्छ। त्यस्ता घाँसहरूमा नेपियर, डिस्मोडियम, कक्सफुट, पासपालाम, मोलाटो आदिहरू पर्दछन् र हिउँदमा घाँसको निकै अभाव हुने हुँदा चाहिँ हिउँदमा उपयुक्त हुने जई, भेन्च, बर्सिम आदि घाँसहरू पनि हामीले लगाउनु पर्दछ। यी घाँसहरू तथा अन्य अनुभवी किसानहरूले गर्नुभएका घाँस खेतीलाई अध्ययन गरेर हामीले बाख्रा पालन व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला वर्षभरि नै उत्पादन हुने, वर्षभरि नै घाँसको अभाव हुन नदिने किसिमको घाँस खेती गरियो भने बाख्रा पालन व्यवसायमा अवश्य पनि सफल बन्न सकिन्छ। हवस् त, नमस्ते, जय कृषि।